नमस्कार। गाईजात्रा हाइकु अर्थात् सेन्यु वाचन कार्यक्रम 2077 मा यो अनलाइन मार्फत उपस्थित हुनुभएका सम्पूर्ण हाइजिनहरूलाई हार्दिक स्वागत छ। नेपाल हाइकु केन्द्रले हास्य व्यङ्ग्यको एउटा प्रतीकात्मक पर्वको रूपमा मानिने गाईजात्रा पर्वलाई आजको दिनमा स्मरण गर्दै अथवा यो गाईजात्राको प्रतीकात्मक यो जुन एउटा ऐतिहासिक अर्थ छ त्यसलाई हाइकुमा जोड्दै आज विशेष हास्य व्यङ्ग्य प्रस्तुतिको रूपमा हाइकु वाचन कार्यक्रम अगाडि सार्ने जमर्को गरेको छ। र यो विशेष गरी यसको पृष्ठभूमि किन यसरी जोडिन गयो भन्दा हाँस्ने समाज हाँस्ने घरका परिकल्पनाकार र वरिष्ठ हास्य व्यङ्ग्यकार रामकुमार पाँडे नेपाल हाइकु केन्द्रका अध्यक्ष हुनुहुन्छ र उहाँको कारणले पनि यो कार्यक्रमलाई यसरी हास्य व्यङ्ग्यमा जोड्नको लागि प्रेरित गरेको छ। र हामी त्यसैको एउटा अंशको रूपमा पनि हामीले यो कार्यक्रमलाई लिने दौरानमा यो कार्यक्रमको आयोजना गरेका हौँ। र आज हामी यो कार्यक्रममा विभिन्न ठाउँबाट सहभागी भएका छौँ र यसमा अहिले हामीसँग सहभागिताको क्रममा हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष नवनिर्वाचित अध्यक्ष प्रकाश पौडेल माइला, त्यसै गरी समकालीन साहित्य लन्डनका अध्यक्ष कृष्ण बजगाईं जो उहाँ चाहिँ नियात्राकारको रूपमा पनि परिचित हुनुहुन्छ, त्यसै गरी नेपाल हाइकु केन्द्रका अध्यक्ष स्वयं रामकुमार पाँडेज्यूको पनि उपस्थिति रहेको छ। त्यसै गरी अन्य व्यक्तित्वहरूमा डाक्टर बम बहादुर जिताली, मञ्जु काँचुली तिवारी, गुप्त बहादुर श्रेष्ठ, मित्र बन्धु पौडेल, ऋषिराम बराल, किरण पौडेल, सुमि लोहनी, अञ्जना पौडेल, उहाँको उपस्थिति अहिले हामीले पाएका छैनौँ, तथापि उहाँले पनि म उपस्थित हुन्छु भन्ने जानकारी गराउनु भएको छ। सुष्मा मानन्धर, घनश्याम गौतम लगायतका व्यक्तित्वहरूको यति बेर उपस्थिति छ र म कार्यक्रमलाई अगाडि बढाउँछु। अब हामी क्रमशः हाइकु वाचनलाई अगाडि बढाउनेछौँ। म हाइकुबाटै यहाँहरूको पालो खटाउनेछु, यहाँहरूले हाइकुबाटै आफ्नो शब्दको झटारो प्रहार गर्नुहुनेछ। सुरुमा शब्दका दम, शब्दका दम छन्दमा गाउने रे जिताली बम।
धन्यवाद।
अत्याचारी छन् खजुराका खुट्टा झैँ भ्रष्टाचारी झन्। नेता नाङ्गिए शिशिरको रुख झैँ पुरै नाङ्गिए। मौका छोपेर ओखतीमा घोटाला गर्छन् खेताला। बाढी पहिरो बडा बन्यो बहिरो कुरा गहिरो। मुना मदन मुना मदन घन्काएर भजन चल्यो सदन। धन्यवाद।
धन्यवाद। यसै गरी छिन्ने भो शिर, छिन्ने भो शिर गुप्त बहादुरको हाइकुतिर।
कुर्चीको मोह, संविधानको धोती, शक्तिको खेती। बलिया नेता, बलिया नेता, ख्याउटे कार्यकर्ता, नयाँ नेपाल। सिमाना हरायो, सिमाना हरायो, समृद्ध भो नेपाल, सुखी नेपाली। चौथो छ संस्कृति धनी, संस्कृति धनी, सधैँको गाईजात्रा, हाम्रो नेपाल। पाँचौँ अन्तिममा छ कुर्सी खाली भो, कुर्सी खाली भो, गाईजात्रे खबर, वार्ता अनन्त। धन्यवाद।
धन्यवाद गुप्त बहादुर श्रेष्ठ। अब पालो आएको छ घनश्याम गौतमको। गलामा झ्याम्म झटारो हान्नुहोस् लौ घनश्याम,
सुरु गरौँ है त।
प्लिज।
बिरामी नेता भोका जनतालाई उखान टुक्का। प्रचण्ड ओली आलो पालो सरकार तुइयो आशा। खै थर्मोगन सुलभजीले लगे लासी सरकार। कुर्सीको जात्रा जनतालाई रमिता जोकर नेता। न्यायको खोजी अदालत बिक्रीमा हत्यारा रिहा। धन्यवाद।
धन्यवाद घनश्याम गौतमज्यू। अब पालो किरण पौडेल। माकुरे जालो, माकुरे जालो, किरण पौडेलको झटारे पालो।
मेरो पाँचवटा हाइकु प्रस्तुत गर्न गइरहेको छु। स्मृतिका पल, बदलिएको भेष पितृ सम्झना, घर आँगन झाँकीमा टहलिँदै उर्लेको पीडा, प्रिय डबली दुनियाँ निहालेर मौन बसेछ, अतृप्त चाह प्यारीको कन्तुर झिँगाको बोसो, निहाली हेर्छु कोइलीको स्वरमा गौथली नाच्छे। धन्यवाद।
धन्यवाद किरण पौडेलज्यू। अब यसै गरी कृष्ण बजगाईँज्यूको पालो। बाँसुरी धुन, बाँसुरी धुन कृष्ण बजगाईँको लो अब सुन।
नमस्कार, मेरो हाइकु वाचन गर्दैछु। माग्नेको नाम आश्वासनको लाम, माग्नेको नाम आश्वासनको लाम, लिच्चड नेता। पागल धुन, पागल धुन हताश गणतन्त्र, पागल धुन हताश गणतन्त्र सत्ता भर्याङ। नेताको घर, नेताको घर पवित्र देवस्थल, नेताको घर पवित्र देवस्थल उल्लु जनता। मागेको भोट अन्दाजको गणित, मागेको भोट अन्दाजको गणित मुखमा लोप्पा। ताई न तुई नेपाली फाइफुई, ताई न तुई नेपाली फाइफुई गैर आवासीय। धन्यवाद।
धन्यवाद कृष्ण बजगाईँज्यू। अब पालो मित्र बन्धु पौडेल। बन्धु र मित्र, बन्धु र मित्र देखाउँदैछन् रे हाइकु चित्र।
धन्यवाद। गणगाण पो, गणगाण पो गलगाण हुँदैछ गणतन्त्र यो। झरीमा गर्मी, झरीमा गर्मी, शीतल निवास चाहिँ छानो रिसायो। खण्ड खण्डमा, खण्ड खण्डमा अखण्ड कहाँ देख्यौ, केकमा हेर्नु। दल दलमा, दल दलमा नेता भाँसिएपछि मुलुक डुब्दै। र अन्तिम, गोरु ब्यायो रे, गोरु ब्यायो रे, गोरु नै जन्माएछ, लजायो साँडे। धन्यवाद।
धन्यवाद मित्र बन्धु पौडेल। यसै गरी अब मञ्जु काँचुली। शब्द अजुली, शब्द अजुली वाचन गर्ने पालो मञ्जु काँचुली।
हस्, नमस्कार। म पनि पाँचवटा हाइकु पढ्दैछु। पहिलो, भाले भिडन्त सिउर रगत ताम्य हाँसे छिमेकी। दोस्रो, हाँसोको हुल खसीको भागबन्डा मौन जनता। तेस्रो, मास्यो प्रकृति कङ्क्रिटको जङ्गल हाँस्यो सभ्यता। चौथो, बिरानो देश शकुनीहरू नै छन् कृष्ण छन् कता। अब आखिरी, खोल अर्कै छ मोल बदलिएछ माल उस्तै छ। धन्यवाद।
धन्यवाद मञ्जु काँचुलीज्यू। अब यसै गरी प्रकाश पौडेल माइला, माइला भाइ, माइला भाइ प्रकाश पौडेलको अब रजाई।
नमस्कार, म प्रकाश पौडेल माइला जापानबाट। मेरा हाइकु तथा सेन्द्रीहरू म सुरु गर्छु। पहिलो छ, देशको बाटो, देशको बाटो नेताको नियतमा खाल्डा खुल्ली भो। दोस्रो छ, पण्डित बाजे, पण्डित बाजे जनै र तागो मन्तर्दै एका बिहानै। तेस्रो छ, कुर्सी जात्रामा, कुर्सी जात्रामा बुख्याचा नेताहरू काम गर्दैनन्। चौथो छ, जनै पूर्णिमा, जनै पूर्णिमा खामबन्दी दक्षिणा धैर्यको बाँध। पाँचौँ तथा अन्तिम, महानायक, महानायक चिन्न सकिनौ आज महानायिका। हस्, धन्यवाद। मेरो हाइकु यति नै। नमस्कार।
धन्यवाद प्रकाश पौडेल माइला। यसै गरी अब प्राध्यापक रामकुमार पाँडे। धपाउँ साँडे, धपाउँ साँडे शब्दको सिंगौरीमा रामकु पाँडे।
मेरो पाँचवटा हाइकु, सेन्यु हाइकु, व्यङ्ग्यात्मक। मान्छे हरायो सिंहदरबारमा स्याल करायो, भालुको पित्त हत्यारा बचाउने चोरको चित्त, उखान टुक्खे खाइस जनता झुक्के हुकुम हुक्के, आफै लडे झैँ डल्ले हल्ले र झल्ले सुधार्ने कसले, कोरोना आयो छेकेन नेता मुख मास्क नै खायो। धन्यवाद।
धन्यवाद प्राध्यापक रामकुमार पाँडे। यसै गरी अहिले अब सुमि लोहनी, दन्ते मोहनी, दन्ते मोहनी हाइकु जन्तरमा अब सुमि लोहनी।
धन्यवाद, सबैलाई नमस्कार। बुद्धि बिर्कोमा, बुद्धि बिर्कोमा, पार्टी झन्डा हातमा टट्टु भाडाका, तेल चमेली, तेल चमेली, फुल लाली गुराँस शिर गधाको, न्याय ठहरै, न्याय ठहरै, खल्ती हाल्दा कात्रोमा काला कोटेले, धरती नेपाली, धरती नेपाली, ढली मली छेपारा कली आएछ, जुका मरेर, जुका मरेर, जन्मेछन् कि बनिया चुस्छन् दुनियाँ। धन्यवाद।
राम्रो।
धन्यवाद सुमि लोहनी। अब यसै गरी पालो सुष्मा मानन्धर। सुषमाको कला, सुषमाको कला चित्रकार शैलीमा शब्दको माला।
नमस्कार सबैमा। पाँचवटा हाइकुहरू पढ्दैछु। पहिलो, दृष्टिविहीन कलियुगे ईश्वर कोपभाजन। दोस्रो, भ्रष्ट प्रवृत्ति सम्पत्ति चोख्याउँदै दान दक्षिणा। तेस्रो, बलिया बाङ्गा हाँडी गाउँको जात्रा बाह्रै महिना। चौथो, नेताले थाले वैद्य डाक्टरी पेसा कोरोना ढाले। अन्तिममा, कटु यथार्थ गाईजात्रा भएछ झुठको खेती। धन्यवाद।
धन्यवाद सुष्मा मानन्धरज्यू। अघि प्राविधिक कारणले छुट्नुभएका ऋषि बराल पुनः एकपटक उहाँलाई हाइकुबाटै म बोलाउन चाहन्छु। घाँसे पराल, घाँसे पराल आगो सल्काउने रे लौ ऋषि बराल।
धन्यवाद। मेरो हाइकुहरू सुरु गर्छु। हाँडी गाउँमा, हाँडी गाउँमा दिनहुँ गाईजात्रा कसको नाउँमा, लाखेको नाच, लाखेको नाच मुखुन्डो भित्रभित्र ढड्ने सो भाँच। बाढी पहिरोमा, बाढी पहिरोमा गाईजात्रे भेषमा आकाश हेर्छ। घुर्मैलो सुने गाईजात्रे धुनमा ब्वाँसोको स्वर। अन्तिम आएको छ, मरेको आत्मा बिउझँदै आइरह्यो पितृको पिण्ड। धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषि बराल। अब पालो शिरोमणी दवाडी। मास्क कि टालो, मास्क कि टालो, मुखमा मुख खोल्ने क्रममा लौ मेरो पालो। कोरोना दाउ, कोरोना दाउ, सत्ताका मत्ताहरू पैसा कमाऊ। डोकोमा दुध, डोकोमा दुध, नेपालको विकास भो ब्रह्मलुट। उडुसे नेता, उडुसे नेता, जनता नै आहारा रुपियाँ उपियाँ रूप। बोलीको खेती, बोलीको खेती, नेपाली राजनीति ओलीको नीति। वीरका पुस्ता, वीरका पुस्ता, डन्डामा झन्डा बोक्ने जनतै उस्ता। धन्यवाद। आजको यो हाइकु वाचन कार्यक्रम विभिन्न प्राविधिक कठिनाइका बावजुद पनि विभिन्न ठाउँबाट सहभागी हुनुभयो र सबैले आफ्नो हाइकु वाचन प्रस्तुत गर्नुभयो। हाइकुबाटै उद्घोषण, हाइकुबाटै प्रस्तुति हामीले एउटा प्रयोग गर्न खोज्यौँ। प्राविधिक कारणबाट भएका सामान्य त्रुटिहरूलाई माफ गरेर आम दर्शकले यसलाई स्वीकार्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। पुनः एकपटक सम्पूर्ण आजको यो कार्यक्रममा सहभागी हुने नेपाल हाइकु केन्द्रका अध्यक्ष रामकुमार पाँडे, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश पौडेल माइला, समकालीन साहित्य लन्डनका अध्यक्ष कृष्ण बजगाईंज्यू, त्यसै गरी डाक्टर बम बहादुर जिताली, मञ्जु काँचुली तिवारी, गुप्त बहादुर श्रेष्ठ, मित्र बन्धु पौडेल, ऋषिराम बराल, किरण पौडेल, सुमि लोहनी, त्यसै गरी सुष्मा मानन्धर, घनश्याम गौतम र म शिरोमणी दवाडी, हामी सबैजना अहिले यो पहिलो चरणबाट अहिले यो क्रमलाई टुङ्ग्याउँछौँ र हामी फेरि अब दोस्रो चरणमा कार्यक्रममा प्रवेश गर्नेछौँ। धेरै धेरै धन्यवाद।